नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। तिनकुने झडपमा घाइतेको उपचारका लागि 70 लाख बराबरको खर्च हुने अनुमान। प्रचण्डप्रति संसदमा जनार्दनको घोचपेच, 64मा जनताले अवसर दिएकै हो, तर तपाईले काम गर्न सक्नु भएन। विरोधको व्यवस्था गर्दै सदन चलाउनु दुखद हो, संसद शर्माले जोडेका छन्। भिजिट भिसा प्रकरणमा 14 जना गृहमन्त्रीमाथि छानबिन गरौँ, ज्ञानेन्द्र साई। जनयुद्ध शब्दले गण्डकीको बजेटमा माओवादी रुष्ट, 11 महिनामा युएईमा 281 नेपालीको मृत्यु। अदालत गुहारी रहेको सरकार भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ। 5 जना नवजात शिशुको हत्या गर्ने नर्सलाई आजीवन कारागार भएको छ। पश्चिममा केही ठाउँमा ठूलो वर्षा हुने सम्भावना छ। नदी खोला आसपासमा सावधानी अपनाउन आग्रह। प्रतिनिधि सभामा सांसदले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री नेपाल एमसीसीमा निरन्तर रहेको छ भने नेदरल्यान्ड विरुद्ध नेपालको ऐतिहासिक जित, लोकेश बमको छक्का, कुशल आफिरको पनि दमदार प्रस्तुति। संसदको कार्यसूचीबाट निजामती विधेयक हटाइएकोमा माओवादी केन्द्रको आपत्ति, आलमलाई सफाई दिने दुई न्यायाधीश सर्वोच्चमा तानिए। राजनीति मुद्दा उठाउनु पर्ने पार्टी अदालती मुद्दामै अल्मलियो, कार्यकर्ता अन्यल नेतृत्वमा छटपटी। सहकारीकै पदाधिकारी ज्योति बहादुरको अनलाइन फिसिङ भएको यतिबेला ठगी गरेर 3 करोड रुपियाँ लुटेको आशंका। बजेट संशोधन गर्ने राजनीतिक सहमति, विद्युतमा टेक अफ टे PPA को व्यवस्था हटाइने। अब सुन्नुहोस् समाचार विस्तारमा। कृपया समाचार निकै महत्त्वपूर्ण हुनाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ। तिनकुने झडप घाइतेका उपचारमा 70 लाख खर्च हुने अनुमानको सन्दर्भबाट। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको राजावादी प्रदर्शनका क्रममा घाइते भएकाहरूको उपचार खर्च बापत विभिन्न अस्पतालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा बिल पेश गर्न थालेको छ। हालसम्म 17 जना घाइतेको उपचारबाबत खर्च 10,35,000 रुपियाँभन्दा बढी बिल प्राप्त भएको र सबै घाइतेको उपचार खर्च करिब 70 लाख रुपियाँ पुग्ने अनुमान गरिएको छ। स्वास्थ्य मन्त्रालयका डाक्टर प्रवक्ता प्रकाश बुढाथोकीका अनुसार हालसम्म निजामती कर्मचारी अस्पताल, Kathmandu medical college public limited र एमबीसी अस्पतालको 17 जना घाइतेको उपचार भइरहेको बिल पेश गर्न थालेको हो। ती अस्पतालहरूले जम्मा 10,36,165 रुपियाँ भुक्तानीका लागि माग गरेको उनले जानकारी दिएका छन्। प्रवक्ता बुढाथोकीले बाँकी घाइतेहरूको बिल आउने क्रम जारी रहेको, कुल उपचार खर्च करिब 70 लाख रुपियाँ पुग्न सक्ने अनुमान गरिएको छ। बिल आउने क्रम जारी छ, करिब 70 लाखसम्मको बिल पेश गर्न अनुमान गरिएको छ। मन्त्रालयले सबै अस्पतालहरूसँग समन्वय गरी बिलहरू सङ्कलन गरिरहेको जनाएको छ। संलग्न बिलहरूको भुक्तानीका लागि अर्थ मन्त्रालयमा पठाइएको प्रवक्ता बुढाथोकीले जानकारी दिएका छन्। राजा ल्याउन भनेर राजावादीहरू खटिएकोमा यस्तो छ। त्यो तिनकुने घटनाको काहाली लाग्दो घटनाको अहिलेसम्म उपचार भइरहेको छ, घाइतेहरूको उपचार भइरहेको छ। ती घाइतेहरूलाई अहिलेसम्म निको भएको छैन। कमसेकम 70 लाख बराबरको खर्च आइसकेको छ। यस्तो अवस्थामा न नै राजा आउन सक्यो न राजा ल्याउने भनेका नेताहरूले नै उनीहरूलाई हेरेका छन्। राजेन्द्र लिङ्गदेल, ज्ञानेन्द्र शाही जस्ता नेताहरूले अहिलेसम्म उनीहरूलाई सोधेका समेत छैनन्, तपाईँको अवस्था के छ, तपाईँलाई के कस्तो चाहिने हो, के सामान चाहिने हो वा राज्यसँग के अनुरोध गर्नुपर्ने हो, कुनै पनि जानकारी आएको छैन। उनीहरू घर झडपमा घाइते भएकाहरूलाई अहिलेसम्म भेट्न पनि गएको अवस्था छैन। किनभने त्यही राजा ल्याउने भन्दै चैत 15 गते तिनकुनेमा भएको राजावादी प्रदर्शनमा घाइते भएकाको यति बेला उपचार खर्च 70 करोड पुग्दा समेत अहिलेसम्म उनीहरू बेडमै सुतिरहेको अवस्था छ। उनीहरू अहिलेसम्म अस्पतालकै बेडमा छन्, तर अहिलेसम्म उनीहरू राजेन्द्र लिङ्गदेल लगायतका राजाहरूले फर्काउने भनेर हिँडेका नेताहरू अहिलेसम्म भेट्न नपुग्दा उनीहरूले चित्त मात्र दुखाएका छैनन्, राजा नल्याउने पक्षमै नै उभिरहेका छन्। अहिलेसम्म 17 जना घाइते भएको उपचार खर्च पनि यति बेला विवरण आइसकेको छ। यस्तो विवरणमा अब राप्रपाले के गर्ला, राप्रपाले अब भेट्न जान्छ वा जाँदैन, उनीहरूप्रति कस्तो कदम चाल्छ त्यो भन्ने हेर्न बाँकी नै छ। रासपामा विभागीय प्रमुख हेरफेर, नीति तथा विचार प्रमुखमा वाग्ले रहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विभागीय प्रमुखहरूमा मनोनयन र जिम्मेवारीको हेरफेर गरेको छ। बुधबार बसेको सो पार्टीको सचिवालय बैठकले नीति तथा विचार प्रमुखमा डाक्टर स्वर्णिम वाग्ले मनोनयन भएका छन् भने अभियान तथा प्रचार विभाग प्रमुखको जिम्मेवारीमा मनिष झा पाएका छन्। त्यस्तै कृषि विभाग प्रमुखको जिम्मेवारी चितवनका राजन गौतमले पाएका छन्। यसअघि पार्टी उपसभापति समेत रहेका वाग्ले अर्थ विभाग प्रमुख रहेका छन्। रासपाले ऊर्जा तथा जलस्रोत विभागको संयोजकमा श्रीराम न्यौपानेलाई मनोनित गरेको छ। प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजे बस्दैछ। प्रतिनिधि सभाको बैठक आज शुक्रबार बिहान 11 बजे सङ्घीय संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यले सोधेका प्रश्नहरूको जवाब दिने कार्यसूची रहेको छ। प्रतिनिधि सभा नियमावली 2079 को अनुसार रहेका महिनाको पहिलो साता प्रधानमन्त्री प्रत्यक्ष प्रश्न उत्तरको प्रबन्ध गरेको बमोजिम आज प्रधानमन्त्री प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम रहेको सङ्घीय संसद सचिवालयले जनाएको छ। त्यस्तै विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमा प्रारम्भिक हुने छलफल अन्तर्गत 6वटा मन्त्रालयको सामूहिकृत रूपमा छलफल हुने कार्यसूची समेत रहेको छ। सङ्घीय संसद सचिवालयका अनुसार आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, उद्योग वाणिज्य तथा आपूर्ति र भूव्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको विनियोजनमाथि छलफल हुने सभापति कार्यसूची तय भएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले भिजिट भिसा प्रकरणमा छानबिन आयोग र गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै अवरोध गरेको कायम गर्दै आएका छन्। माग संशोधन नभएसम्म सदन अवरोध कायमै राख्ने रासपाका नेताहरूले बताउँदै आएका छन्। कोशी प्रदेशका मन्त्रीले किन कुटे एकीकृत समाजवादीका नेतालाई? नेकपा एकीकृत समाजवादीका कोशी प्रदेश सदस्य तथा पाथिभारा क्षेत्र विकास समितिका अध्यक्ष रक्सी थेबेले आफूलाई कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्री खनेसिंह हाङले दुई मुक्का हानेको बताएका छन्। ताप्लेजुङको प्रदेश निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित हाङ्गामा गृह जिल्ला पुगेका बेला बेथेसँग विवाद भएको थियो। उहाँ मादक पदार्थ सेवन गरेको आउनुभएको थियो। उहाँले मसँग 84 सालमा प्रतिस्पर्धा गर्ने रे हो भनेर सोध्नुभयो। मैले त्यस्तो नभए कुनै पनि मानिसले प्रतिस्पर्धा गर्न सक्छ भने, तर उहाँले त्यही बीचमा मलाई दुई मुक्का हान्नुभयो। थेबेले भने घटनामा प्रत्यक्षदर्शीले पनि धकेला धकेल भएको विषयमा आफूले देखेको बताएका छन्। त्यति बेला धकेला धकेल भएको हो, छुट्टा छुट्टै यति बेला छुट्याउँदा छुट्याउँदै उनले मलाई दुई मुक्का हानेका थिए। यो घटनाको विषय सार्वजनिक भएपछि आफूसँग मिल्न दबाब आइरहेको थेबेले बताए। अहिलेसम्म उजुरी भने आफूले नदिएको, तर घटनाको विषय जिल्ला प्रहरी कार्यालयका प्रमुख थापा भएको बताएका छन्। हङ्गामा भएको थियो, दुई मुक्का हानाहान भएको थियो। नेताहरूको हानाहानले यति बेला रोचक बन्दै गएको छ। कोशी प्रदेशका मन्त्रीहरू किन कुटे त एकीकृत समाजवादीका नेतालाई भन्दै यति बेला चर्चा चलेको छ। कोशी प्रदेशका मन्त्री खगिनाथ यङगाङले नेकपा एकीकृत समाजवादीलाई मुक्का हानेको यो पहिलो रेकर्ड हो। एमसीसी नेपालमाथि लागेको 90 दिनको प्रतिबन्ध फेरि हटेको छ। एमसीसी किन चाहियो? एमसीसी माथि लागेको 90 दिनको प्रतिबन्ध हटेको छ। अमेरिकी दूतावासले यसको पुष्टि गरेको हो। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपालको परियोजना जारी रहने वा नहुने विषयमा अन्यल देखिएको थियो। खास गरी गत अप्रेल अन्तिम सातामा अमेरिकी सरकारको डिपार्टमेन्ट अफ गभर्नरबाट एफसिसीको प्रमुख एलन मस्कले एमसीसीको विश्वव्यापी कार्यक्रम बन्द गर्ने निर्णय गरेपछि नेपालको एमसीसी परियोजनाको भविष्य अन्यल देखिएको थियो। तर अमेरिकी दूतावासले पहिले लगाएको प्रतिबन्ध हटेको सङ्केत गरेको छ। बुधबार राति जारी गरेको प्रेस स्टेटमेन्टमा दूतावासले सन् 2025 फेब्रुअरीमा अमेरिकी विदेश मन्त्रीले 90 दिन वैदेशिक सहायता स्थगित नियमावलीबाट नेपाल कर्पोरेसनलाई पनि हटाएको प्रश्न पारेका थिए। दूतावासका अनुसार उक्त छुट अन्तर्गत एमसीसी नेपाल कर्पोरेसनमा पनि पूर्ण कार्यान्वयन हुने अनुमान गरिएको छ। अमेरिकाले नेपालको ऊर्जा र सडक पूर्वाधार सुधारमा दुई प्रमुख परियोजना 50 करोड अमेरिकी डलर सहायता उपलब्ध गराउँदै आएको छ। नेपालले यो परियोजनामा आफ्नो तर्फबाट सुरुमा 15 करोड डलर लगानी गर्ने बताएको थियो, जुन पछि गएर 10 करोड 70 लाख डलर पुर्याइएको थियो। परियोजनामा थप 5 करोड डलर समेत एमसीसी बोर्डले विनियोजन गर्ने निर्णय गरिसकेको थियो, जसबाट कुल लगानी 74 करोड 90 लाख डलर पुग्ने अनुमान गरिएको छ। अमेरिकी दूतावासका अनुसार एमसीसी र अमेरिकन मिसन इन नेपाल र सरकार तथा सरकारवालासँग निरन्तर समन्वय रहेर पारदर्शिक सुशासन, प्रारम्भिक सेवा तथा जोखिम व्यवस्थापन सुनिश्चितता गर्दै परियोजना कार्यान्वयनमा सहयोग गरिरहेको बताइएको छ। दूतावासका अनुसार संयुक्त राज्य अमेरिकामा नेपालीको विकास तथा दीर्घकालीन समृद्धिका लागि प्रतिबद्ध छ। नेपाली दूतावासले पनि यस पक्षमा निरन्तर सहायता लिने जनाएको थियो। एमसीसी गत साता आफ्नो वेबसाइटमा राखेको पछिल्लो विवरण अनुसार सन् 2026 का लागि कुल 22 करोड 40 लाख अमेरिकी डलर बजेट विनियोजन गर्न प्रस्ताव गरेको छ। यद्यपि एमसीसीले यसअघिको बजेटको तुलनामा भने यसपालि ठूलो मात्रामा कटौती गरेको देखिएको छ। बजेट प्रस्ताव घटेसँगै नेपाल लगायतका देशले कार्यक्रम प्रभावित हुने देखिएको छ। सन् 2025मा एमसीसीका लागि 93 करोड अमेरिकी डलर बजेट विनियोजन गरिएको थियो। आगामी वर्षका लागि प्रस्ताव गरिएको बजेटमध्ये आधाभन्दा बढी प्रशासनिक खर्चका लागि छुट्याइएको छ। उक्त शीर्षकमा 128 मिलियन डलर छुट्याइएको एमसीसीद्वारा गत मेमा सार्वजनिक प्रतिवेदनमा उल्लेख छ। यस्ता कमट्याङ र टेलिभिजनमा ओभरसिज शीर्षकहरूमा 91.5 मिलियन डलर र इन्फेस जनरलको कार्यालयमा त्यसका लागि 4.5 मिलियन डलर विनियोजन प्रस्ताव गर्ने अमेरिकाले गरेको थियो। यस्तो अवस्थामा नेपाली जनताहरूले एमसीसी लागू गर्नु हुँदैन, एमसीसी भनेको घातक हो, अमेरिकाले जे पनि गर्न सक्छ, त्यसैले अमेरिकी जस्तो सहायतालाई त्यति सहजले लिनु हुँदैन। कुनै न कुनै मानिसले वा कुनै न कुनै संस्थाले वा कुनै न कुनै देशले यसरी पैसा दिन्छ, सहयोग दिन्छ भने त्यसको पछाडि केही रहस्य लुकेको हुन सक्ने नेपाली जनताले टिका टिप्पणी गरेको थियो। अहिले सहायता दिने र केही गरे जस्तो गर्ने पछि आफै अड्डा जमाएर बस्ने अनि नाम नेपालको सिमाना नै खतम गरिदिने, आफ्नो यहाँको लडाईँको स्थान बनाउने र नेपाललाई रणभूमि बनाउने जस्तो कार्य हुन सक्ने भन्दै विरोध जनाइएको थियो। विभिन्न कार्यक्रम बीच पनि फेरि विरोध हुँदाहुँदै पनि त्यही माओवादी, यही काङ्ग्रेस, यही एमाले मिलेर एमसीसी पास गरेका थिए। एमसीसीको काम कति भयो, कुन ठाउँमा भइरहेको छ, कुनै पनि थाहा छैन। विवरण समेत अहिलेसम्म हामीले पनि फेला पार्न सकेका छैनौँ। तर एमसीसी भने लगातार चलिरहेको छ, चलाउने भनिएको छ, पैसा पनि लिएर नेताहरूको पेट भरिसकेको छ, तर काम भने 000.0 पनि हुन सकेको छैन। यस्तो अवस्थामा नेपालको एमसीसीले कतिसम्म धान्ला, कस्ता परियोजना ल्याउला भन्ने विषयमा पनि गम्भीर ध्यान आकर्षण भएको छ। एमसीसीले खासै त्यस्तो पारित गर्न सकेको छैन, अहिलेसम्म केही भएको छैन। एमसीसीको नाममा अफिस खोलिएको छ, विभिन्न कार्यालयहरू खोलिएको छ र विभिन्न कार्यालयमा एमसीसीको नाम परियोजना मात्र आफ्नो पेट भर्ने र आफ्नो लद्दाउने मात्र काम भएको प्रष्ट देख्न सकिन्छ। पूर्वी नवलपरासीमा बाढीले बस बगायो, यात्रु सकुशल उद्धार गरिएको छ। यात्रुहरूको सकुशल उद्धार गरिएको र बाढीले बगाएको बस करिब 1 किलोमिटर तल फेला परेको प्रहरीले जनाएको छ। बसमा सवार सबै यात्रुहरूको सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकृत डीएसपी मधु नेपालले जानकारी दिएका हुन्। बाढीले बगाएको बस करिब 1 किलोमिटर तल फेला परेको प्रहरीले बताएको छ। बस अहिले भर्खर फेला परेको इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रहरी नायब निरीक्षक राजन तिमिल्सिनाले जानकारी दिएका हुन्। गत पुसमा भारतीय ओभरलोड ट्रकको पुल भाँचिएपछि सो सडकमा डाइभर्स बनाइएको थियो, तर वर्षौंसँगको बाढीले पटक पटक ड्राइभर्स बगाउँदा यातायात अवरुद्ध हुने गरेको छ। ड्राइभर्स बगाएको यातायात अवरुद्ध छ। दुम्सीबासमा दाउन्नेतर्फको सडक हिल्याम्मे भएको र गाडीहरू उकालो चढ्न नसकेर बीच बाटोमै अल्पत्र परेका छन्। यस्तो अवस्थामा अब के होला त भन्दा यात्री सासूहरूले नै खेप्नु परेको छ। नेताहरू त आफ्नो ठाउँमा आफ्नो कुर्सीमा मजाले बसिरहेका छन्, तर जति पनि शास्ति खेप्नु परेको छ जनताले खेप्नु परेको छ। भनेको बेलामा टाइममा, हिउँदको टाइममा बाटोघाटो राम्रोसँग नबनाउँदा अहिलेसम्म फेरि अब जनताले शास्ति खेप्नु परेको छ। दाउन्नेको हालत त्यही छ, राजमार्ग त्यही छ, महेन्द्र राजमार्ग त्यही छ, पूर्व पश्चिम राजमार्ग त्यस्तै छ, करिडोर त्यस्तै छ। कुनै पनि ठाउँमा अहिलेसम्म पूर्ण रूपमा बाटो तयार बन्न सकेको छैन। अब बर्खा लागिसकेको छ। यो बर्खा लाग्दा अब जनताहरूले शास्ति खेप्नु पर्नेछ। यही बर्खाले, यही पानीले, यही पहिरोले, यही बाढीले कैयौँ गाडीहरू बगाउँदछ र कैयौँको सयौँको ज्यान लिने गर्दछ। तर यस्तो आपद विपदको जोखिममा पनि सरकारले यही हुन्छ भनेर पहिले हिउँदको टाइममा काम गरिदिएको भए केही हुने थिएन, सहज हुने थियो। तर हिउँदोमा सरकारले आँखा पट्टी लगाएर बस्छ। जब बर्खा आउँछ, बाढी आउँछ, हिलो आउँछ, ढ्यालेम्मे हुन्छ, तब सरकारले ओहो गर्नुपर्छ भनेर बाटो कोट्याए जस्तो गर्छ डिल छेउतिर, तर त्यसको शास्ति जनताले खेप्नु परेको छ। कार्यकर्तामा अन्यल, नेतृत्वमा छटपटी छ। रासपा राष्ट्रिय राजनीतिलाई तरङ्गित बनाउने गरी विभिन्न प्रदर्शन अभियान चलाइरहेको छ। तर त्यसै साता स्थापनाको दोस्रो वर्षगाँठो मनाउँदै गरेको यो नयाँ पार्टीले आफ्नो आन्तरिक जीवन भने अन्यल बिचौलमा छटपटाए जस्तो चलिरहेको देख्न सकिन्छ। 3 वर्ष अघि पार्टी स्थापना भएको घोषणा हुँदा रासपाको ऊर्जा अर्कै थियो। देशभरिबाट काठमाडौँमा आएका कार्यकर्ता र शुभेच्छकहरूमा नयाँ यात्राका लागि तयार हुँदै थिए। 3 वर्षपछि ऊर्जा उस्तै छैन। यद्यपि रासपा हरेक हप्ता राष्ट्रिय राजनीतिमा केही न केही मुद्दा भन्ने उठाउन खोजिरहेको देखिन्छ। विवादास्पद श्रृङ्खला अलपत्र परेको वित्तीय लगायतका बीच रासपाले तय गरेको राजनीतिक अझै पनि आम चर्चामा चलिरहेको देख्न सकिन्छ। रासपाले पहिलो र दोस्रो वार्षिक उत्सव धुमधामले मनायो। यसपल्ट ज्वालाखेल स्थित स्टाफ कलेजमा नीति मन्थन गरेर 7 असारमा तेस्रो वार्षिक उत्सव मनाउने आन्तरिक तयारी गरेको थियो। तर त्यसलाई परिमार्जित गर्दै भिजिट भिसा प्रकरणलाई मुद्दा बनाएर देशव्यापी अभियान सञ्चालन गरेर मनाउने पार्टीको सचिवालयले बैठकले निर्णय गरेको छ। सहकारी बचतकर्ताको रकम अपचलन अभियोगमा कैदी मुक्ति गरिएको सभापति रवि लामिछानेले अनि उनको अनुपस्थितिमा पार्टीलाई दिशा दिन बिर्सिसकेका अरू पदाधिकारी तथा नेताहरूलाई तेस्रो वार्षिक उत्सवको रूपरेखा बनाउँदै भत्काउँदै गर्न परिरहेको छ। उनीहरूले अरू वैकल्पिक कार्यक्रमहरू तय गरिरहेको, तर एक सांसदका अनुसार कार्यक्रमहरू बन्दै भत्किँदै गर्दा वार्षिक उत्सव नै मुखमा आइसक्यो। अब सृजनात्मक र व्यवस्थित कार्यक्रम दिन सकिने अवस्था समयकरण नभएको अभाव रहेको समेत बताएका छन्। उसो त अरू दलका पनि वार्षिक उत्सवहरू आइरहन्छन्, गरिरहन्छन्, तर रासपा नयाँ पुस्ताको नेतृत्वलाई अघि सार्दै खुलेको दल भाषणका कारण अझै पनि यसका गतिविधिहरू प्रमुख पाइलामा परिरहेका छन्। यसअघि रासपाले पार्टी स्थापनाको उत्सवका अरू राजनीतिक दलहरू, शीर्ष नेता, कूटनीतिज्ञ, नियोगहरूका प्रमुख, प्रबन्ध व्यक्ति, कार्यकर्ता र शुभेच्छकहरूलाई केन्द्रीय कार्यालयमा चियापान गरेको थियो। कार्यवाहको भर। गत 23 गतेदेखि रवि लामिछाने थुनामा हुँदा पार्टी नै कार्यवाह सभापतिबाट चलिरहेको छ। उपसभापति डिपी अर्यालले कार्यवाह सभापति भएर रासपा चलाइरहेका छन्। थुनामा रहेका लामिछानेको सांसद पद निलम्बनमा छ। त्यसैले संसदमा पनि रासपा कार्यवाह नेताबाट चलिरहेको छ। विराजभक्त श्रेष्ठ रासपा सदस्य दलका कार्यवाह नेता पनि हुन्। रवि थुनामा जानु अघि नै महामन्त्री र प्रवक्ता कार्यवाह नेताबाट चलिरहेको थियो। संस्थागत र महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीबाट निष्कासन हुँदा उनले सम्हालेको दुवै पद कार्यवाह जिम्मेवारीमा चल्न थालेको थियो। अहिले कविन्द्र बुलाकोटीको कार्यवाह महामन्त्री छन् भने मनिष झा कार्यवाह प्रवक्ता छन्। कतिपय नेताहरू त ढकाललाई निष्कासन गर्ने निर्णयमै अपरिपक्वता देखिन्थे। निलम्बन गरेको भए पार्टीमा फर्कने आशा मुकुल ढकालबाट पार्टीमा क्षति कम हुन सक्थ्यो, एक नेता भन्छन्। तर अनुमान गरिएका घटनाक्रम र निर्णयहरू हुँदै जाँदा रासपा घोषित लक्ष्यतर्फ अगाडि बढ्न सकिरहेको देखिँदैन। केन्द्रीय सदस्यहरू क्रान्ति शिखा धितालका अनुसार रासपाले पार्टी सङ्गठन ठिक तरिकाले गरेको, तर यात्रा गर्दै जाँदा आफैप्रति मक्ख परेकाले लक्ष्य बिर्सेको यति बेला आरोप समेत लाग्न थालेको छ। पार्टीभित्र चेक अफ कमान्ड नहुँदा सङ्गठन दिशाविहीन हुन सक्ने, गुटग्रस्त र अराजकता बन्छ, निर्णयहरू उल्टिन्छन् र नीति होइन व्यक्ति चल्छ उनी भन्छन्। त्यही कमजोरीले गर्दा पुराना पार्टीहरू बिग्रिएका हुन्। रासपा पनि त्यस्तै सङ्केतमा देखिन थालेको छ। सो क्षेत्रमा, सो पार्टीमा र सो 3 वर्षे अवधिमा रासपाभित्र खटिएको अर्को क्षेत्र प्रशिक्षणको अभावलाई मान्छन् नेताहरू। प्रशिक्षणको अभावले पार्टीको नीति तथा नेता कार्यकर्ताको अल्प पर्न सकेको छैन। परीक्षणमा विभाग प्रमुख अनिल केसरी शाहको राजीनामा दिनुले पनि यो क्षेत्रलाई कमजोर रहेको पुष्टि हुन्छ। प्रशिक्षण विभाग प्रमुख शाहले जस्तै अरू नेताहरूले पनि निष्क्रिय बन्न पुगेका छन्। अनुशासन समितिका प्रमुख भरतमणि देवकोटा, निर्वर्तमानका र निर्वाचन आयोगका प्रमुख अतिन्द्र दाहाल, योजना आयोगका पूर्व सदस्य रणहिन्द पाण्डे पनि नेताहरू निष्क्रिय छन्। भएन महाधिवेशन। पूर्व निर्धारित तालिका अनुसार राजसभा चलिरहेको हुन्थ्यो भने गत वैशाखमै प्रतिनिधि सभाको आफ्नो नेतृत्व चयन गरिसकेको हुन्थ्यो। तर राजसभाले महाधिवेशनलाई 9 महिनापछि धकेलेको निर्णय गरेको छ। सभापति रवि लामिछाने थुनामा पठाएपछि महाधिवेशन तालिका प्रभावित हुन सकेको भन्दै र हुन सक्ने भन्दै सभापति मुद्दा पार्टी केन्द्रित हुँदा गत वैशाख 6 मा पनि पार्टीको नेतृत्व महाधिवेशनबाट अगाडि बढ्न सकेको छ। यहाँ के गर्ला, कसो गर्ला, के कसरी अगाडि बढ्ला भन्ने आफैमा र आफैका ती नेताहरू राप्रपाका राजसभाका नेताहरू अन्यलमा परेको अवस्था देखिन्छ। सबै काँचा सबै कच्चा र दिमाग भए पनि त्यसलाई राजनीतिकरण गर्न नसकेको उनीहरूको कमी कमजोरी देख्न सकिन्छ। उनको कमी कमजोरीलाई सुधार्नको लागि कस्ता कदमहरू चाल्नुपर्ने हो, कसरी जानुपर्ने हो, अझै उनीहरूमा त्यति स्पष्टीकरण आउन सकेको छैन। रवि लामिछाने नहुँदा राजसभा विहीन र बाबुआमा नभएको चल्ला चल्ली जस्तो देख्न थालिएको छ, टुहुरा टुहुरी जस्तो देख्न थालिएको छ। रवि लामिछानेको बिना उपस्थिति र रवि लामिछाने जेल पुग्दा यति बेला राजसभा टुहुरा टुहुरी जस्तो देखिएको छ। यद्यपि फेरि पनि काम गर्न खोजेको राजसभाको जोस जाँगर भने देख्न सकिन्छ, तर त्यो जोस जाँगर कता गएर निमुठिने हो भन्ने कुरा त्यहाँ चाल पाउन गाह्रो भएको अवस्था छ। यस्तो अवस्थामा अब उनीहरू के गर्लान् त? अब संसद खोल्न देलान्, अब संसद भवन खोल्न देलान् नदेलान्, वा उनीहरूको आफ्नै आफ्नै अडानमा पछि हट्लान् नहट्लान् भन्ने विषयमा पनि कुरा भएको छ।